गृहमन्त्री लक्षित गर्दै सूर्य थापाले भने फेवाताल अतिक्रमणकारी भन्दै दिए चेतावनी। हिरासतमा राख्न थप म्याद नदिन सर्वोच्च अदालतले गर्यो आदेश। प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिले सेवा प्रवाह प्रभावित भए कारबाही गर्ने मन्त्रालयको चेतावनी। सञ्चार मन्त्रालयद्वारा 10 नयाँ सुधारका कार्यक्रमहरू स्वीकृत। अब सर्वोच्च अदालत पनि 2 दिन बन्द हुने, नयाँ कार्यालय समयको हुँदैछ लागू। मालपोत कार्यालयका बिचौलियाहरू विभिन्न ठाउँबाट पक्राउ। महिलाहरूले इतिहास बनाए, इतिहासले ठाउँ नै दिएन, कामु प्रधान न्यायाधीश मल्लको भनाई। जेनजी शहीदलाई श्रद्धाञ्जली दिन पुगे गृहमन्त्री सुदन गुरुङ। अर्कैको डिजाइनमा बनेको सरकारलाई प्रचण्ड र माधव नेपालले आफूले बनाएको दावी गरे, नेकपाका नेता झलनाथ खनालको भनाई। वर्षमान पुनको कटाक्ष, ऋण लिएर देश डुबाए भन्नेहरू सरकारमा पुग्न साथ त्यही काम गरे भन्दै गरे कटाक्ष। सर्बिया र जर्जिया पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना युवक काठमाडौँबाट पक्राउ। संसदमा सभामुख र सांसदहरूलाई समान कुर्सी राख्दै डीपी अर्यालले गरे एउटा ऐतिहासिक निर्णय। भैरहवाको एयरपोर्ट सञ्चालन गर्न भारतसँग कुरा गर्न वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहसँग गरे माग। 88,000 भन्दा बढी नेपालीको विवरण सङ्कलन उद्धार तयारीमा नेपाल सरकार। मतदाता नामावली सङ्कलनमा जुट्न एमाले गर्यो निर्देशन। ओली र लेखक चैत्र 26 गते छुट्ने तयारी। ध्वनि प्रदूषण गर्ने 19 मोटरसाइकल रूपन्देहीबाट नियन्त्रणमा। सातामा 2 दिन बिदा दिने निर्णय प्रदेशले हुबहु मान्नुपर्ने जरुरी छैन, एमालेका सांसद रेवती रमण भण्डारीको भनाई। इन्धन जोगाउन आयल निगमको अपिल, बिदाको दिन अनावश्यक रूपमा सवारी नचलाउन आग्रह। प्रतिनिधि सभाको पूर्ववर्ती सुशीला कार्की नेतृत्वको सरकारले जारी गरेका 3वटा अध्यादेशहरू गरियो स्वीकृत। बालेन शाहको नेतृत्वमा सरकारद्वारा दलित समुदायसँग माफी माग्ने ऐतिहासिक घोषणा। भारतीय संसद र सञ्चार माध्यममा फैलियो नेपालको सामाजिक सञ्जालको क्रान्तिको चर्चा। संसदको रोस्टमबाटै सांसद सुनारको उद्घोष। दलित अधिकारको एजेन्डाका लागि रवि लामिछानेले देखाएको प्रतिबद्धता र कार्यान्वयनको पक्षमा देखियो अनुकरणीय। अर्थमन्त्रीसँग एडिबी र विश्व बैंकका उच्च अधिकारीको भेटवार्ता। सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरुद्ध सर्वोच्चमा पर्यो रिट। आगामी बजेट आर्थिक रूपान्तरणको केन्द्रित हुन्छ भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिए यस्तो प्रतिक्रिया। सरकारले शेयर बजारमा सम्पत्ति शुद्धिकरणको छानबिन गर्दैन, अर्थमन्त्री वाग्लेको भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकले अब विमानस्थलमा टिकटको बिल अनिवार्य देखाउनु पर्ने। बिचौलियामाथि धरकपट गरेको विरोधमा लेखापढी व्यवसायीले गरे हडताल। संसदको नियमावली लेख्न 15 सदस्यीय समिति गठन, सभापतिमा गणेश पराजुली चयन। लुम्बिनीका सांसदसँग प्रधानमन्त्री बालेन शाहले गरे छलफल। के के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। किर्तिपुरमा मोटरसाइकलबाट पेट्रोल चोरी गर्ने गिरोह पक्राउ, नगद सहित विभिन्न सामान गरियो बरामद। प्रधानमन्त्री बालेनले बोलाएको बैठकमा किन गएनन् त पुष्पकमल दाहाल प्रचण्ड? सांसद खगेन्द्र सुनारले सदनमा उठाएको सोती घटना, दलितमाथि भइरहेको अत्याचारप्रति गरियो ध्यान आकर्षण। सदन योभन्दा अगाडि खुमलटार र बालुवाटार अनि बुढा नीलकण्ठ र बालकोटको बन्दी भएर बस्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले दिए प्रतिक्रिया। नेकपा निर्वाचित समीक्षा बैठकमा नेताहरूले भने कम्युनिस्टहरूलाई समाप्त नपारी साम्राज्यवादीहरूले रोकिनेवाला छैनन्। फेवातालको जग्गाको अवस्था अध्ययन गर्न समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउने। ओली र लेखकमाथि बिहिबारसम्म अनुसन्धान सक्न सर्वोच्चको आदेश, अन्यथा थुनामुक्त गर्न निर्देशन। उपसभामुख चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू दुई पक्ष, रवि लामिछानेले ज्ञानेन्द्र शाहीतिर लाग्दा बालेन शाहले भने हर्कको पट्टि लाग्दै गरे समर्थन। सुशासन सुधारका नयाँ बहसहरू, कार्की आयोगको प्रतिवेदन र सरकारको 100 बुँदे एजेन्डामाथि भयो छलफल। 1,40,000 घुससहित विद्युत प्राधिकरणका इन्जिनियर पक्राउ। लुम्बिनी प्रदेशका सांसदहरूसँग छलफलमा प्रधानमन्त्री बालेन शाह विकासदेखि सुशासनको एजेन्डामा दियो जोड। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला।
महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सर्वोच्च अदालतले नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई आगामी बिहिबारभित्र अनुसन्धान सम्पन्न नभएमा हिरासत मुक्त गर्न आदेश दिएको छ। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले जिल्ला अदालतबाट यही चैत्र 22 गते भएको आदेश अनुसारको समयावधि अनुसन्धान सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार वा सो हुन नसकेमा हिरासत मुक्त गरी थप अनुसन्धान तथ्यहितमा सम्पन्न गर्न आदेश समेत दिएको बुझिएको छ। जिल्ला अदालतबाट 2082 12 महिना 22 गते भएको आदेश अनुसारमा समय अवधि अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने वा नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक म्याद थपको अवधि उपरान्त यी रिट निवेदन केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी र प्रत्यक्षहरूलाई नाममा परमादेशले आदेश समेत जारी गरेको छन्। आदेशमा भनिएको छ, अध्यक्ष ओलीकी पत्नी राधिका शाक्य र नेता लेखककी पत्नी यशोदा लेखकले यही चैत्र 15 गते गैरकानुनी थुनामा राखिएको उल्लेख गर्दै थुनामुक्त माग गर्न बन्दी प्रत्यक्षीकरणको रिट निवेदन गरेको बुझिएको छ। सोही रिटको सन्दर्भमा भने प्रतिवादीहरूलाई बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न नमिल्ने समेत जनाइएको छ। यदि रमेश लेखक र केपी शर्मा ओलीलाई कसुर साबित भएको खण्डमा उनीहरूलाई जेल हाल्ने र यदि उनीहरूको अनुसन्धान प्रक्रिया अगाडि बढ्न नसकेमा उनलाई रिहा गर्न अदालतले आदेश दिएको बुझिएको हो। यस्तै सेवाग्राहीबाट घुस लिइरहेको अवस्थामा इन्जिनियर सहित दुईजना कर्मचारी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँबाट गएको टोलीले घुस लेनदेनमा संलग्न उनीहरूलाई पक्राउ गरेको बुझिएको छ। सङ्घ सहकारी र भवन निर्माण आयोजना धनकुटामा कार्यरत इन्जिनियर सुमन राई, लेखा अधिकृत इन्द्रबहादुर कार्की र सब इन्जिनियर रवन श्रेष्ठलाई पक्राउ गरिएको बुझिएको छ। उनीहरूले भोजपुरको टेम्बे मयुम गाउँपालिका 5 का खाबा स्थित विद्यालयको भवन निर्माणको काममा अन्तिम बिल भुक्तानी गर्ने क्रममा विभिन्न बहाना बनाई सेवाग्राहीलाई दुःख दिने र घुस मागेको उजुरीका आधारमा गएको टोलीले 85,000को घुस रकमसहित उनीहरूलाई पक्राउ गरेको बुझिएको छ। उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र काम अगाडि बढाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता गणेश बहादुर कार्कीले जानकारी दिएका छन्। अहिले देशव्यापी रूपमा इन्जिनियरहरूले यस्ता घटनाहरू घटाइरहेको बताउँदै उनले सबै ठाउँबाट उजुरी आएको खण्डमा हामी सबै ठाउँमा जाने समेत उनले बताएका छन्। अहिलेको अवस्थामा कुनै पनि ठाउँबाट यस्ता घटनाहरू घट्छ भने त्यो कानुन विपरीत हो, त्यसको लागि कारवाही गर्न जस्तोसुकै अवस्थामा पनि आफू तयार रहेको उनले बताएका हुन्। यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिमा सेवा प्रवाह प्रभावित भए कारवाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै स्थानीय तहमा खटाइएका प्रमुख प्रशासकीय अधिकृत तथा कर्मचारीहरू कार्यालयमा नियमित उपस्थित नभएको गुनासो बढ्दै आएको उल्लेख समेत गरिएको छ। सूचनामा स्थानीय प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइएका कर्मचारीलाई अनिवार्य रूपमा कार्यालयमा उपस्थित भई कामकाज गर्न निर्देशन समेत दिएको बुझिएको छ। मन्त्रालयले सबै सम्बन्धित निकायलाई जिम्मेवार भई कार्य सम्पादन गर्न समेत आग्रह गरेको छ। अहिले सबैभन्दा ठूलो समस्या जनताका गुनासाहरू आएको कारणले पनि ती समस्या समाधान गर्नको लागि हामीले सबै ठाउँमा कर्मचारी खटाएका छौँ। ती सबै कर्मचारीहरूले आफ्नो अफिसियल टाइममा काम गर्नुपर्ने बाध्यता होइन, वो उनीहरूको ड्युटी भएको कारण पनि देखाउँदै उनीहरूले जनताका समस्या समाधान गर्न कसैले पनि आनाकानी गरेको खण्डमा कानुन अनुसारको कारवाही गर्ने चेतावनी समेत दिएको बुझिएको छ। यस्तै नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्री सुदन गुरुङमाथि कटाक्ष गरेका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत नेता थापाले गृहमन्त्री गुरुङलाई डान्स बारको पूर्व बाउन्सरदेखि फेवातालको अतिक्रमणकारी भन्दै कटाक्ष गरेको छ। थापाले लेखेका छन्, डान्स बारको पूर्व बाउन्सर फेवातालको हुस्सु अतिक्रमणकारी संदिग्ध टिओईको अब खास हैसियत देखिन भयो उनले लेखेका छन्। उनले गृहमन्त्रीको विगतको पेसा र फेवाताल अतिक्रमणको विवादलाई जोडेर प्रहार गरेको बुझिएको छ। पछिल्लो समय फेवातालको जग्गा अतिक्रमण प्रकरणमा चर्चामा रहेको पोखराको सिमले लामी डाँडाको जग्गा भाडामा लिएर वर्षौंसम्म पैसा नतिरेको आरोप गृहमन्त्री स्वयं विवादमा तानिएको बुझिएको छ। जग्गा धनी ओमबहादुर गुरुङका अनुसार गुरुङले करिब 6 वर्ष अगाडि 15 वर्षका लागि करिब 2 लाख रुपियाँ तिर्ने गरी जग्गा भाडामा लिएको बुझिएको छ। तर एक वर्षको मात्रै भाडा तिरेर रिसोर्टको संरचना नबनाएपछि उनी सम्पर्कविहीन भएको जग्गा धनीले आरोप समेत लगाएका छन्। यस विषयमा गृहमन्त्री गुरुङले भाडा नतिर्ने घोषणा गरिसकेका छन्। सोमबार सामाजिक सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भनेका थिए, मापदण्डमा परेका चिजको भाडा किन तिर्ने, त्यो त सरकारी जमिन हो, भाडा सरकारलाई बुझाउनु पर्छ। तालको मापदण्डमा परेको संरचना भत्किए वा अथवा लगानीमा आफू पनि डुब्ने जस्तो देखिएपछि आफूले त्यसको भाडा नतिरेको उनले दावी गरेका छन्। यसै विवादलाई लिएर नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्रीलाई फेवातालको दुष्ट अतिक्रमणकारी भन्दै सार्वजनिक रूपमै कटाक्ष गरेका छन्। 38 वर्षीय सुदन गुरुङको राजनीतिक उदय निकै नाटकीय रूपमा भएको बुझिएको छ। भदौमा भएको जेनजी आन्दोलनमा सडकमा पानी बाँड्दै हिँड्ने गुरुङ जम्मा 6 महिनामै सडकदेखि सदन हुँदै सिंहदरबारको शक्तिशाली कुर्सीमा पुगेका छन्। 2072 सालको भूकम्पपछि ठमेलको क्लब सञ्चालन छाडेर हामी नेपाल नामक संस्था मार्फत उनी समाजसेवामा लागेका थिए। जेनजी आन्दोलन नै उनको राजनीतिक जीवनको टर्निङ पोइन्ट बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट गोर्खा 1मा निर्वाचित भएपछि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले उनको एक्सन ओरिएन्टेसन रिपिटिङ देखेरै गृहमन्त्रीको जिम्मेवारी सुम्पिएको बुझिएको छ। चैत्र 13 गते गृहमन्त्रीको शपथ लिए लगत्तै उनी आक्रामक तरिकाले एक्सनमा उत्रिएका छन्। पदभार सम्हालेको भोलिपल्ट मात्रै उनले जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेका थिए। गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनलाई आधार बनाएर मन्त्री गुरुङले धमाधम कारवाही अगाडि बढाएका छन्। आफ्ना पार्टीका अध्यक्षलाई कारवाही प्रक्रिया अगाडि बढाएपछि प्रमुख प्रतिपक्ष दलका नेताहरूबाट उनीहरूमाथि विगत र व्यक्तिगत आचरणलाई लिएर प्रहार हुने गरेको छ। यसै अवस्थालाई नेता थापाले पनि यस विषयमा कटाक्ष गरेका हुन्। तर अहिलेसम्म गृहमन्त्री सुदन गुरुङले भने यसको कुनै पनि प्रतिक्रिया दिएका छैनन्। यता प्रधानमन्त्री बालेन शाहले लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधिसभा सदस्यसँग छलफल गरेका छन्। सोमबार प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा चालु आर्थिक वर्ष 2082-83 भित्र कार्यान्वयन गर्न सकिने कार्यक्रम, दीर्घकालीन पूर्वाधार विकास, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सुशासन र सामाजिक विषयहरूलाई छलफल समेत गरेको बुझिएको छ। छलफलमा सहभागी सांसदहरूले आफ्ना आफ्ना निर्वाचन क्षेत्रका समस्या, सम्भावना तथा योजनाहरू प्रस्तुत गरेका थिए। उनीहरूले कपिलवस्तु केन्द्रित विकास प्रस्ताव अगाडि सारेको बुझिएको छ। कपिलवस्तु 2 का सांसद विक्रम थापाले ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको तिलौरा कोटको स्मार्ट हेरिटेज सिटीका रूपमा निर्माण विकास गर्न प्रस्ताव समेत गरेका थिए। उक्त आयोजना अन्तर्गत तितौरा कोटलाई विश्व सम्पदा सूचीमा स्वीकृत गराउने, डिजिटल प्रविधि मार्फत ऐतिहासिक अनुभव गराउने र अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र स्थापना गर्ने योजना समेत अगाडि सारेका छन्। यसै गरी बाणगङ्गा नगरपालिका नदी नियन्त्रण तथा 54 किलोमिटर तटस्थ निर्माण अनि भारत सरकारको अनुदान सहयोगमा स्वीकृत डिपिआर कार्यान्वयनमा लैजान माग समेत गरिएको बुझिएको छ। यस्तै कृषि क्षेत्रका लागि पनि कपिलवस्तुमा करिब 60,000 मेट्रिक टन मल आवश्यकता रहे पनि आपूर्ति न्यून रहेकाले समस्या समाधानका लागि आग्रह समेत गरिएको बुझिएको छ। छलफलमा अधिकांश सांसदहरूले बाँदरका कारणले पनि उत्पन्न समस्याबारे ध्यान आकर्षण समेत गराएको बुझिएको छ। यसै गरी उनीहरूले सिँचाइ, खानेपानी, स्वास्थ्य क्षेत्रमा तत्काल गर्नुपर्ने कामबारे जोड समेत दिएका थिए। जगदीशपुर तालको क्षेत्रमा घट्दै गएको भन्दै यसको पुनः संरचना गरी करिब 6200 हेक्टर जमिनमा सिँचाइ विस्तार गर्नुपर्ने विषय समेत उठाइएको बुझिएको छ। उनीहरूले कपिलवस्तुका आर्सनिकयुक्त पानी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन, एकीकृत बस्ती विकास र उत्पादनमुखी कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव समेत दिएका।
छन्। यसैगरी लुम्बिनीदेखि तितौरा कोटसम्म 22 किलोमिटर 4 लेन सडक र मर्यादापुर तितौरा कोट सडक निर्माणको आवश्यकताबारे पनि सांसदहरूको कुरा उठाएको बुझिएको छ। गुल्मीको क्षेत्र नम्बर 1 का सांसद सागर ढकालले बाँदरका कारणले पनि उत्पन्न समस्या समाधानका लागि विभिन्न निकाय र विज्ञहरूसँग छलफल गरिएको र यसमा सरकारले थप योजना अगाडि बढाउनु पर्ने समेत बताएका थिए। पाल्पाका सांसद सन्दीप राणाले पाल्पा अर्घाखाँची प्युठान रोल्पा हुँदै सल्यान जोड्ने रणनीति सडकको प्राथमिकतामा राख्न माग समेत गरेका छन्। उनले काली गण्डकी करिडोर पर्यटन मार्ग विकास गर्नुपर्ने समेत बताएका छन्। नवलपरासी 2 का सांसद नरेन्द्र कुमार गुप्ताले रामग्राम स्तूप, देवदह लगायतका बौद्ध र ऐतिहासिक क्षेत्रहरूलाई एकीकृत विकासको प्रस्ताव समेत अगाडि सारेका छन्।